तपाईँको हर पलको साथी हामी रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज र www.radiokantipur.ekantipur.com मार्फत हामीलाई देश विदेशबाट सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोता साथीहरूलाई नमस्कार and very very good afternoon. मेरो नाम हो अलिसा र कार्यक्रमको नाम के छ नेपाल। वेल, कार्यक्रम के छ नेपाल तपाईँ सुन्न सक्नुहुन्छ आइतबारदेखि शुक्रबार दिउँसो 1 बजे पछिको कान्तिपुर डायरी पछि 3 बजेसम्म र यो 2 घन्टाको कार्यक्रममा चाहिँ हामी अल ओभर नेपालका साथीहरूसँग कुराकानी गर्छौँ। सो कल गर्न सक्नुहुन्छ 55 41 906मा। हामी कुराकानी गर्छौँ तपाईँसँग, तपाईँ वरपर के कस्ता कामहरू भइरहेको छ, के गर्दै हुनुहुन्छ, यसो तपाईँ पनि अपडेट दिन चाहनुहुन्छ भने not only weather update, हामीले बेसिकली अब कार्यक्रममा के छ हालखबर, तपाईँको वरपर के छ भनेर सोद्धाखेरि चाहिँ हाम्रो वरपर चाहिँ अलिकति घाम लागिरहेको छ होइन, अलिक चिसो छ भनेर। So not only about weather update, हामी तपाईँलाई हुन्छ नि तपाईँको वरपर भइरहेको अलिकति डेभलपमेन्टका कुराहरू पनि हामी समक्ष चाहिँ राख्न सक्नुहुन्छ। विकास निर्माणका कार्यहरू केही भइरहेका छन् अथवा कुनै घटना घट्यो तपाईँ हामीसँग सेयर गर्न चाहनुहुन्छ भने फोन उठाउनुहोस्, 55 41 906मा कल गर्नुहोस् अनि त्यसपछि हामीसँग सेयर गर्नुहोस्। प्लस बिसाइड that हामी गीत सङ्गीत पनि तपाईँहरूमाझ राख्छौँ। हामीसँग एउटा प्लेलिस्ट रहेको छ जसलाई हामी झलक भन्छौँ। झलकमा विभिन्न नेपाली हिन्दी गीतहरू रहेका छन्। नेपालीमा पनि फिल्मका, यसै गरी आधुनिक र पप गीत र हिन्दी फिल्मी गीतहरू बेसिकली रहेका छन्। सो यी गीतहरू सुन्न चाहनुहुन्छ, कसैको लागि सुनाउन चाहनुहुन्छ भने 55 41 906मा कल गर्न सक्नुहुन्छ। र डेडिकेट गर्नु हुँदाखेरि चाहिँ 5जना साथीहरूको मात्रै नाम लिन सक्नुहुन्छ भने यो कार्यक्रममा चाहिँ हामी 1 घन्टा फोन लिन्छौँ, अर्को 1 घन्टा एसएमएस पढ्छौँ। सो let's hear it आजको झलक। वेल यस, सबै खालको गीतहरू तपाईँले आजको झलकमा पाउन सक्नुहुन्छ, पुरानो नयाँ होइन, र हिन्दी फिल्मका गीतहरू पनि। सो रोज्न चाहनुहुन्छ भने 55 41 906मा कल गर्न सक्नुहुन्छ। तर आज कार्यक्रममा चाहिँ फर्स्ट कलर लिनुभन्दा अगाडि चाहिँ म केही जानकारी तपाईँहरूमा राख्न चाहन्छु। यो एउटा नोटिस रहेको छ, नोटिस भन्दा पनि एउटा सोसल कजको लागि रहेको छ। शिक्षा नेपाल एउटा अर्गनाइजेसन रहेको छ। शिक्षा नेपालले चाहिँ नेपालकै पहिलो राष्ट्रिय पठन मेला चाहिँ आयोजना गर्दैछ, जहाँ चाहिँ चर्चित लेखक, कवि तथा वक्ताहरूको साथमा चाहिँ 10,000 पाठक तथा पुस्तक प्रेमीहरूको चाहिँ सहभागिता रहनेछ। र यसको लागि चाहिँ भोलिन्टियरको आवश्यकता रहेको छ। So apply to be one of the 1000 volunteers. एक दिनका लागि चाहिँ 1000 स्वयंसेवकहरूको आवश्यक परेको हुनाले यो राष्ट्रिय पठन मेलामा चाहिँ 2073 साल माघ महिनाको 19 गते हुन लागेको छ, फेब फर्स्टमा। र 10,000 नेपाली एकैपटक एउटै ठाउँमा चाहिँ पठन उत्सव मनाउँदैछौँ। स्पेसली म पनि हुनेछु त्यहाँ। यसलाई भव्यताका साथ चाहिँ सफल बनाउनको लागि चाहिँ स्पेसली यङ पिपलहरू, युवाहरूको भूमिका महत्त्वपूर्ण हुने भएकोले चाहिँ तपाईँहरू इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ प्रत्येक दिन 11 बजीदेखि 5 बजीसम्म शिक्षा नेपालको कार्यालय रहेको छ, बालुवाटारमा रहेको छ होइन, त्यहाँ गएर चाहिँ तपाईँले फर्म फिल गर्न सक्नुहुन्छ। र भोलिसम्म चाहिँ तपाईँ गएर चाहिँ फर्म फिल गर्न सक्नुहुन्छ। यदि काठमाडौँभित्रका साथीहरू हामीलाई सुन्दै हुनुहुन्छ, यसो तपाईँ यो नोबल कजमा चाहिँ पार्टिसिपेट गर्न चाहनुहुन्छ, यो रहेको छ राष्ट्रिय पठन मेला, सबभन्दा अहिलेको चाहिँ लाइक नेसनल रिडिङ भन्छ, नेसनल रिडिङ मेला भन्छ होइन, यो चाहिँ बिक्री मण्डपमा हुन लागेको छ। सो यसको लागि चाहिँ भोलिन्टियर आवश्यक परेको हुनाले चाहिँ तपाईँहरू चाहिँ फर्म फिलअप गर्नको लागि चाहिँ शिक्षा नेपालको अफिस जान सक्नुहुन्छ यदि तपाईँ इच्छुक हुनुहुन्छ भने। र यस, यो जानकारी म फेरि पनि कार्यक्रममा विदिन अ ग्यापमा चाहिँ दिने नै छु। र श्रोता, यतिखेर चाहिँ पालो भएको छ फर्स्ट कलरसँग कुराकानी गर्ने। सो उहाँ यदि काठमाडौँभित्र हुनुहुन्छ भने चाहिँ म उहाँलाई पनि रिक्वेस्ट गर्छु यो मेलाको लागि, यो भोलिन्टियर फर्म फिलअप गर्नको लागि। सो let's welcome, को हुनुहुन्छ लाइनमा? हेलो हेलो हेलो, नमस्कार।
नमस्ते,
हजुर, को बोल्दै हुनुहुन्छ?
म केटिएमबाट प्रतीक्षा सुनवार।
प्रतीक्षा सुनवार, कुन ठाउँदेखि भन्नुभयो?
हजुर, म असमबाट।
असनदेखि। के गर्नुहुन्छ तपाईँ?
हजुर, म यत्तिकै दिजु घरको कामहरू गर्छु।
हजुर, घरको कामहरू गर्नुहुन्छ, असनमा हुनुहुन्छ, असम छ है। तपाईँलाई एउटा जानकारी, तपाईँले भर्खरै सुन्नुभयो मैले के को बारेमा तपाईँलाई जानकारी गराइरहेको थिएँ।
हजुर। ला मैले
तपाईँ फ्री हुनुहुन्छ, यसो दिउँसो फ्री हुनुहुन्छ भने चाहिँ यो राष्ट्रिय पठन मेला हुन लागेको छ होइन, नेसनल रिडिङ मेला होइन।
हजुर
र यो मेलाको लागि चाहिँ 1000 भोलिन्टियर्सको आवश्यक परेको हुनाले चाहिँ यदि तपाईँ हुन्छ नि अलिकति सोसियली एक्टिभ हुन चाहनुहुन्छ भने चाहिँ यसको लागि तपाईँ रेडी हुनुहुन्छ, तपाईँ इच्छुक हुनुहुन्छ?
हजुर। अब फुर्सद नै हुँदैन सबैभन्दा पहिला।
फुर्सद नै हुँदैन। ल ठिक छ।
हजुर।
सो यसो तपाईँको साथीभाइ कोही फुर्सदमा हुनुहुन्छ भने चाहिँ उहाँलाई यो भोलिन्टियर फर्म फिलअप गर्नको लागि चाहिँ शिक्षा नेपालको अफिस बालुवाटारमा गएर चाहिँ फर्म फिलअप गर्नु हुनको लागि भनिदिनुहोस् है त।
हजुर हुन्छ।
त्यति त गर्न सक्नुहुन्छ, राइट?
हजुर हुन्छ।
ओके। सो आज कुन चाहिँ गाना सुन्नुहुन्छ प्रतीक्षाजी?
गाना भन्नुपर्दा त्यो इन्जिन गाडीमा भन्ने छ नि।
अनिल सिंहको।
हजुर।
हजुर, यो गीत विशेष 5जनालाई सुनाउनु पर्दाखेरि
विशेष 5जना साथीहरूलाई यो गीत मार्फत सम्झना गर्नु पर्दाखेरि फर्स्ट अफ अल त अब यही माघ 19 गते जन्मदिन मनाउँदै हुनुहुन्छ हाम्रो वरुण चञ्चले। अनि त्यसै गरी माघ 15 गते जन्मदिन मनाउँदै हुनुहुन्छ हाम्रो मेरो एकदम प्यारो दादा हुनुहुन्छ लजालु लिलेन सुनुवार। उहाँहरू दुवैजनालाई अग्रिम रूपमा जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु होइन। अनि उहाँहरूलाई यो गीत पनि सुनाउँछु। अनि बाँकी 3जना साथीहरू भन्नुपर्दाखेरि यतिखेर खड्ग सुब्बा हुनुहुन्छ मलेसियामा होइन। अनि त्यसै गरी इलाममा रहनुहुने मेरो सम्पूर्ण घर परिवार अनि दिदी गीता केसी, उमा सापकोटा र रियातमा मगर लगायत मलाई चिन्ने सम्पूर्ण साथीहरूलाई गीत सुनाउँदै बिदा हुन्छु। ल नमस्ते, बाई।
ओके, सो उहाँ हुनुहुन्थ्यो प्रतीक्षा सुनवार असनदेखि र उहाँले रोज्नुभएको गीत राख्न चाहन्छु अनिल सिंहको आवाजमा इन्जिन गाडीमा, कार्यक्रम के छ नेपालमा। Welcome back after that first commercial break. Radio Kantipur radio राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल। म अलिसाको साथमा फोनहरू लिँदैछु म। फोन कल्स तपाईँको 55 41 906मा कल गर्न सक्नुहुन्छ, यसो रमाइलो गफगाफ पनि गर्न सक्नुहुन्छ। So let's welcome our second caller. कोही हुनुहुन्छ लाइनमा? नमस्कार।
नमस्ते दी,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म इलामबाट दिलमाया सुनार बोलेको।
इलामदेखि। के भन्नुभयो आफ्नो नाम?
दिलमाया सुनार बोलेको।
दिलमया सुनवार इलामदेखि।
हजुर हजुर, इलामदेखि भन्नुहुन्छ।
अनि के छ हालखबर तपाईँको, के गर्नुहुन्छ दिलमायाजी?
म त्यतिकै बसी बसाइ हो भन्नुपर्छ। मेरो खबर एकदम ठिकै छ। अनि इलामको खबर त घाम लागिरहेछ, रमाइलो छ। अनि दी हजुर ठिकै छ?
रमाइलो छ। मेरो पनि ठिकठाक। म यहाँतिरको कुरा गर्नु पर्दाखेरि यहाँ पनि घाम लागिरहेछ होइन, अलिक गर्मी गा जस्तो पनि लागिरहेछ। गर्मी सरी जाडो महिना चाहिँ बिस्तारै हट्दैछ र गर्मी अलिक बढिरहेको जस्तो लाग्यो मलाई है। अनि त्यही हो, यतिकै यस्तै छ, रमाइलो छ, चलिरहेछ।
कान्तिपुरसम्म कति डायर गर्छु फोनै लाग्दैन, आज त ठ्याक्कै लाग्यो, रिसिभ पनि भयो, एकदम धेरै खुसी छु।
हजुर, सो आज दिलमायाजी फोन पनि लागेको खुसीमा चाहिँ कुन चाहिँ गाना सुन्न चाहनुहुन्छ?
त्यो हिन्दी गीत छ नि, धेरै धेरै जिन्दगीमा आन भन्ने
हजुर हजुर, यो गीत विशेष 5 जनाको लागि मात्रै, को कसलाई सुनाउन चाहनुहुन्छ?
गीत यो सुनाउनु पर्दाखेरि चाहिँ सर्वप्रथम कान्तिपुर होल युनिट अनि त्यो हजुरलाई सुन्नु होला मजाले भन्न चाहन्छु।
Thank you.
अनि त्यसै गरी भन्नुपर्दा मेरो 5जना साथीहरू भन्नुपर्दा केटिएमतिरै छ साथी प्रतीक्षा सुनार, भर्खरै फोन गर्ने साथी हुन्छ, उहाँलाई मजाले सुनेर इन्जोय गर भन्छु। अनि त्यसै गरी साथी हुन्छ पार्वती खत्री पारू, अनि त्यसै गरी हुनुहुन्छ सविता राई हुनुहुन्छ भोजपुरतिर। अनि त्यसै मलाई जति पनि साथीहरूले दिनमा सुनाउन सुन्नुहुन्छ सम्पूर्ण साथीलाई यो गीत सुनेर इन्जोय गर्नु होला।
हजुर, Thank you.
Bye.
उहाँ हुनुहुन्थ्यो दिलमाया सुनार र उहाँले रोज्नु भएको छ यो हनी सिंहको यो गीत धीरे धीरे। Yes, definitely we come to you live all day live. That's the Radio Kantipur Radio Rashtrako, the station of the nation, 96.1 megahertz देशका अधिकांश ठाउँहरूबाट सुन्दै हुनुहुन्छ भने 11.8 megahertz Nepalgunj, Pokhara, Dhangadhi आसपासका क्षेत्रहरूबाट सुन्दै हुनुहुन्छ भने र अनलाइन पनि सुन्न सक्नुहुन्छ। लगइन गर्न सक्नुहुन्छ www.radiokantipur.ekantipur.com or simply iOS अथवा एन्ड्रोइड फोन युजर्सहरू हुनुहुन्छ भने EK app download गर्नुहोस्। त्यसै गरी एउटै वेब पोर्टल मार्फत कान्तिपुर दैनिक, यसै गरी the Kathmandu post, साप्ताहिक, नारी, रेडियो कान्तिपुर, कान्तिपुर टेलिभिजन एउटै वेब पोर्टलमा तपाईँले पाउन सक्नुहुनेछ। That's a very easy access, just download the EK app. र on that note, it's time for me to talk with another caller. हाम्रो अर्को कलरसँग कुराकानी गर्न चाहन्छु म। थर्ड कलर हुनुहुन्छ उहाँ। हेलो, नमस्कार।
हेलो दिदी, गुड आफ्टरनुन, नमस्ते।
गुड आफ्टरनुन, नमस्कार। को बोल्दै हुनुहुन्छ?
हजुर, म न्यु लक्ष्मी धरान 16बाट एलिसा राई हो।
धरानदेखि अलिसा राई। के गर्दै हुनुहुन्छ अलिसाजी, सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै छु भन्नुपर्छ दिदी।
अनि केमा व्यस्त हुनुहुन्छ? नयाँ नौलो केही छ भने सुनाउन सक्नुहुन्छ वरपर, आफू वरपर?
नै ल, सबै ठिकै छ होइन।
हजुर,
अनि व्यस्त पनि यस्तै छ, अब कहिले यस्तो कहिले बसी बसी त अहिले चाहिँ बजारतिर हिँड्न लागेको भनेर भन्थ्यो।
अहिले चाहिँ बाहिरतिर हिँड्न लाग्नु भएको, अनि यसो फोन लगाउन त के छ र भन्ने लगाइदिनु भएको पर्यो, लाग्यो फोन होइन त?
हजुर हजुर, एकदमै भन्नुपर्छ दिदी।
आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
गीत भन्नुपर्दा त्यो फोन नम्बरको छ नि दिदी, नेपाली।
गीतको बोल चाहिँ भनिदिनुहोस् न, गीतको बोल चाहिँ भनिदिनुहोस् न, फोन नम्बरको गीत।
हजुर, गीतको बोल चाहिँ नेपाली छ कि खै कस्तो, मैले बिर्सिहाल्छु।
हजुर हजुर, अरू कुनै गीत याद छ तपाईँलाई?
नभए त हिन्दी सुनाइदिनु नि दिदी, हिन्दी छ।
हिन्दी चाहिँ कुन चाहिँ? गीतको बोल भनिदिनु भयो भने अलिकति सजिलो हुन्थ्यो है।
हिन्दी।
मैले चाहिँ यहाँ यस गीतको बोल थाहा छ तपाईँलाई?
हजुर, गीतको बोल मैले अघि अलिक बिजी थिएँ होइन दिदी।
ओके, हजुर हजुर, ल ठिक छ, thank you so much call गरिदिनु भएकोमा अलिसाजी।
अनि।
र उहाँ हुनुहुन्थ्यो अलिसा राई धरानदेखि। उहाँले चाहिँ गीत त भन्न सक्नु भएन। वेल, अर्को कलरसँग हामी कुराकानी गर्छौँ, मेबी उहाँले गीत रिक्वेस्ट गर्नुहुन्छ होला, एउटा गीतको बोल भन्नुहुन्छ होला। यसो कोही हुनुहुन्छ लाइनमा? हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ?
हेलो दिदी, नमस्ते। म नारायण टारदेखि वरुण चञ्चले।
नारायण टारदेखि वरुणजी, सन्चै हुनुहुन्छ?
सन्चै छु दी, अब ठिकै छ भनौँ न, समग्रमा सबै राम्रै छ, प्रोग्राम सुन्दै बसिरहेको छु है।
हजुर हजुर। अनि दिउँसोतिर के गर्नुहुन्छ तपाईँ वरुणजी?
दिउँसोतिर त्यत्रो खासै त त्यस्तो केही पनि गर्दिनँ, ठुलो कामै त केही पनि गर्दिनँ होइन।
हजुर हजुर,
अब मम्मी बिरामी भएर गाउँबाट आउनु भएको छ, त्यही हो, मम्मीलाई अब औषधि खुवाउने टाइममा अब मम्मीसँगै रहन्छु।
सँगै रहनुहुन्छ है, अलि व्यस्तै हुनुहुँदो रहेछ तपाईँ है। र अघि मैले कार्यक्रमको
हजुर होइन, मलाई नि जे होस् एकदम सहभागी हुन मन लाग्छ, मैले सुरुदेखि प्रोग्राम सुनिरहेको हो होइन।
हजुर हजुर हजुर
मलाई नि लागेको, तर पनि अब यदि टाइम भएछ, दाइ बिजी हुनु भएन रहेछ भने म मम्मीलाई दाइको रुममा लगेर भए पनि म जसरी भए पनि सहभागी हुने प्रयास गर्छु होइन।
हजुर, पक्कै पनि भोलिसम्म जानुहोस् होइन। भोलि गएर तपाईँ फर्म फिलअप गर्नुभयो भने स्याटरडे प्रोग्राम हुँदैछ होइन, स्याटरडे तपाईँहरूलाई अलिकति ब्रिफिङ हुन्छ है। सो तपाईँ जानुभयो भने चाहिँ एकदमै खुसी हुनेछु म।
हजुर हजुर
एकदमै राम्रो कजको लागि राष्ट्रिय पठन मेला होइन, अब शिक्षा भनेको कति आवश्यक।
हजुर, त्यो सब म पनि सहभागी हुन पाएँ भने म पनि खुसी हुनेछु, तर पनि अब मम्मीलाई दाइकोसम्म पुऱ्याउन सक्यो भने म जसरी पनि जे सहभागी हुन्छु दिदी।
हजुर, सहभागी हुनुको लागि चाहिँ तपाईँ हुन चाहनुहुन्छ भने बालुवाटारमा रहेको छ शिक्षा नेपालको अफिस होइन, 11 बजेदेखि 4 बजेको भित्रमा गएर चाहिँ तपाईँ फर्म फिलअप गर्न सक्नुहुन्छ।
हजुर।
नम्बर चाहिँ म तपाईँलाई कार्यक्रमको अन्त्यमा अथवा 2 बज्नुभन्दा अगाडि चाहिँ नम्बर तपाईँलाई दिनेछु है त।
ए हस्, हुन्छ दिदी, हुन्छ।
अनि आज कुन चाहिँ गाना रोज्नुहुन्छ वरुणजी?
त्यो मलाई मायालु भन्ने बताइदिनु न।
ओ, सन्तोष लामाको आवाजमा है।
हजुर हजुर
अनि यो मलाई पनि एकदमै मनपर्छ, यो भिडियो मलाई एकदम मनपर्छ, स्पेसली नम्रता श्रेष्ठ होइन। र यो गीत विशेष 5जनालाई सुनाउनु पर्दाखेरि।
हजुर हजुर। अब 5जना भन्दा बढी एकदम बोनसको रूपमा हजुर अनि प्राविधिक मित्र लगायत टिम मित्र टिम अनि जति पनि साथीहरूले एफएम सुन्दै हुनुहुन्छ सबैलाई अब सङ्गीत सुनेर इन्जोय गर्नु होला भन्न चाहन्छु है। अनि त्यसै गरी केही साथीहरू सम्झिनु पर्दा अघि मात्रै फोन गर्दै हुनुहुन्थ्यो एलिसा राई अनि राई अशोक हुनुहुन्छ अनि रोशन थुलाङ दाईको जन्मदिन आउँदैछ, उहाँहरू तिनैजनालाई अब एडभान्स ह्याप्पी बर्थडे भन्न चाहन्छु है।
हजुर,
अनि त्यसै गरी मेरो एकदमै हार्टली फ्रेन्ड हुन्छ प्रकाश नेत्र सुसेली अनि एकदमै प्यारो काले कैलाश कटवाल, खड्ग सुब्बा, प्रतिभा सुनार, Parvati Khatri सबैलाई भन्छु।
हस्, thank you so much. Okay, उहाँ हुनुहुन्थ्यो वरुणजी अल the way from Narayantar, र उहाँले रोज्नुभएको यो गीत राख्न चाहन्छु। गीत रहेको छ सन्तोष लामाको आवाजमा, अक्षता एल्बम रहेको छ, न्यू बज्राचार्यको सङ्गीत रहेको छ भने शब्द रहेको छ रोशन भट्टराईको, गीतको बोल मायालु मुहार। Yes, welcome back after that commercial break. Radio Kantipur radio राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल मलिसाको साथमा। फर्स्ट हाफ सकिनै लागिसकेको छ भनेर भन्दा पनि फरक नपर्ला, किनभने हामीसँग जस्ट 5-6 मिनट्सको टाइम मात्रै बाँकी रहेको छ। र सेकेन्ड हाफमा तपाईँ पार्टिसिपेट गर्न चाहनुहुन्छ भने तपाईँले फोन होइन कि एसएमएस मार्फत पार्टिसिपेट गर्नुपर्ने हुन्छ, जसको लागि एसएमएस पठाउनु पर्ने हुन्छ। एसएमएस पठाउन चाहनुहुन्छ भने टाइप गर्नुहोस् KN, space दिनुहोस्, आफ्नो नाम ठेगाना मेसेज लेख्नुभयो 2000मा सेन्ड गर्नुहोस्। हामी तपाईँको लागि झलक पनि बजाउँछौँ। झलकमा रहेका बाँकीका गीतहरू तपाईँ एसएमएस मार्फत पनि रिक्वेस्ट गर्न सक्नुहुन्छ। सो KN type गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो नाम ठेगाना मेसेज लेख्नुभयो 2000मा सेन्ड गर्नुहोला। र यतिखेर भने अर्को कलरसँग म कुराकानी गर्न चाहन्छु, कोही हुनुहुन्छ लाइनमा? नमस्कार, हजुर को बोल्दै हुनुहुन्छ?
नमस्ते, म पार्वती खत्री पारो।
पार्वतीजी सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै भन्नुपर्छ।
अनि के छ हालखबर न्युरोडदेखि होइन त?
हजुर हजुर दिदी।
कति धेरै समयपछि कुराकानी भए जस्तो लागिरहेछ मलाई, व्यस्त।
हजुर धेरै पछि फोनै लाग्दैन हजुरको प्रोग्राममा, बल्ल बल्ल आज लाग्यो।
ओ ओके, सुपर सुपर बिजी होइन त रेडियो कान्तिपुरको फोन त्यसो भए? के छ नेपालको टाइममा?
आमै कति धेरै कुरै नगरौँ कि, अब एक घन्टा कल लिनुहुन्छ होइन, एक घन्टामा एकचोटि पनि लाग्दैन क्या कहिले काहीँ त।
हजुर हजुर, तर तपाईँको एसएमएस चाहिँ म पाइरहेकी हुन्छु होइन, खुसी लाग्छ एसएमएस पाउँदाखेरि।
हजुर एसएमएस चाहिँ कस्तो हुन्छ भने एनटिसीबाट मात्रै जान्छ, एनसेलबाट जाँदैन, धेरै भइसक्यो होइन।
अलि अलिअलि प्रब्लम आइरहेको छ, त्यो मैले पनि रियलाइज गरेँ हो होइन।
हजुर हजुरले पनि भनिरहनु भएको छ, सुनिरहेको छौँ।
हजुर हजुर, सो जति एनटिसीबाट एसएमएसहरू आउँछ होइन, त्यो सबै म पढ्ने प्रयास चाहिँ गरिरहेकी हुन्छु। अनि तपाईँको एसएमएस पाउँदाखेरि खुसी लाग्छ। सो पार्वतीजी आज फोन लाग्यो होइन, सो आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
हजुर आज फर्स्ट नम्बरको जाऊ फर्केर जाऊ भन्ने गीत रोज्नु पर्यो भनेर।
फर्स्टमा जाऊ फर्केर जाऊ भन्दा पनि यो दिपक बज्राचार्यको गीत रहेको छ अल्लारे।
हजुर
हजुर हजुर, नयाँ गीत रहेको छ होइन, तपाईँलाई थाहा बोल चाहिँ थाहा नभएको हुनसक्छ है।
हजुर
अल्लारे रहेको छ गीतको बोल दिपक बज्राचार्य एन्ड the rhythm ब्यान्डको होइन। अनि यो गीत 5जना विशेषलाई सुनाउनु पर्दाखेरि
हजुर। पाँचजना बाहेक स्पेसली हजुरलाई अनि प्राविधिकमा रहनुभएको दादालाई, जति पनि के छ नेपाल सुनेर बस्नुभएको छ सम्पूर्ण साथीहरूलाई, अनि आगामी दिनमा जन्मदिन मनाउने एलिसा राई, वरुण चन्दले, राई अशोकलाई advance happy birthday to you.
अनि सुनिल भट्टराई, निशा चामलिङ, दाई प्रकाश लुइटेल सुसेली लगायत सबैलाई एकमुष्टमा सम्झेको छु।
Thank you.
अनि हाम्रो
हजुर, सो उहाँ हुनुहुन्थ्यो पार्वतीजी र we request 5जना साथीहरूको मात्र नाम दिइदिनु होला। अनि त्यसपछि यस यो गीत राख्न चाहन्छु, दीपक बज्राचार्यको नयाँ गीत बजाउन पाएकोमा एकदमै खुसी छु। So let's enjoy Allari by Deepak Bajracharya and the Rhythm Band. Yes, welcome back after that song by Deepak Bajracharya, Allari बोलको गीत। र भर्खरै मैले श्रोता हाम्रो यो जुन एसएमएसको ड्यासबोर्ड चेक गरेँ and I think there is a problem होइन, अलिकति एसएमएसहरू नआइरहेको कारणले गर्दाखेरि, एसएमएसमा प्रब्लम आइरहेको कारणले गर्दाखेरि चाहिँ आजको कार्यक्रम के छ नेपालमा हामी अर्को एक घन्टा पनि फोन कल्स नै लिनेछौँ। सो तपाईँ फ्री हुनुहुन्छ, एसएमएस गइरहेको छैन भने that's the problem, your सिस्टममा प्रब्लम आइरहेको छ। सो तपाईँ फोन उठाउनुहोस् र अर्को हाफमा पनि कल गर्नुहोस्। 55 41 906 हाम्रो स्टुडियोको फोन नम्बर। अहिले भने चाहिँ दाइ हामी अर्को कलरसँग कुराकानी गर्छौँ। Okay, so let's welcome our next caller. कोही हुनुहुन्छ लाइनमा? नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्कार हजुर, दिवानी प्रिया, दिवानी प्रेम।
दिवानी प्रिया, दिवानी प्रेम, कहाँबाट?
म धनकुटाबाट, अहिले ठ्याक्कै धनकुटामा छु।
धनकुटादेखि। हजुर, डिपी धनकुटा होइन त? कतिवटा डी र पिडी है।
हजुर
सो के गर्नुहुन्छ तपाईँ?
हजुर,
हजुर, के गर्नुहुन्छ तपाईँ?
म त्यतिकै बसिरहेको छु हेर्नु, गाउँमा आएछ, जाडो एकदम छ कि यतातिर।
हजुर, गाउँतिर आइराख्नु भएको छ अहिले, अनि जाडो पनि धेरै नै छ।
हजुर हजुर, घाम त बिहान दिउँसो लाग्छ होइन, तर बेलुका चाहिँ एकदम जाडो हुन्छ।
घाम लागिरहेछ कि छैन धरानतिर? हजुर हजुर, बेलुका चाहिँ एकदमै जाडो हुन्छ, चिसो हुन्छ होइन?
हजुर हजुर
ओके, then अलिकति चिसो हुनु पनि रमाइलो हो, तर यहाँ चाहिँ के भइरहेछ भने काठमाडौँमा अहिले दिउँसोतिर चाहिँ घाम लागिरहेको छ होइन, र अब बिहान अलिक चिसो भएपछि धेरै लुगा लगाएर ज्याकेट लगाएर हामी बाहिर जान्छौँ, अनि दिउँसो भएपछि चाहिँ अनि त्यो पोल्ने होइन, अनि त्यो ज्याकेट राख्ने ठाउँ नभएर टेन्सन भइसक्यो मलाई।
हजुर।
ओके, सो दिवानीजी आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
त्यो फोन काट्छ होला अब होइन, मेरो फोन काट्छ होला कि।
हजुर हजुर, ल ओके, सो यसो ब्यालेन्स अलिकति हालेर फोन गर्नु पऱ्यो होइन। सो उहाँ हुनुहुन्थ्यो Diwani Priya, Diwani Prem, all the way from Dharan. And I think we gonna go for Kantipur Diary. हाम्रो दिजु रेडी हुनुहुन्छ बाहिर, तारा दिदी all ready for the Kantipur Diary. Kantipur Diary पछि 2 बजेको कान्तिपुर डायरी पछि चाहिँ म फेरि पनि कार्यक्रम के छ नेपालको सेकेन्ड हाफ लिएर तपाईँहरूमाझ उपस्थित हुनेछु। र अलिकति टाइम बाँकी भएको कारणले गर्दाखेरि नम्बर दिन चाहन्छु 55 41 906 र झलकमा रहेका केही गीतहरू, बाँकी रहेका गीतहरू हामी ठिक्क पारेर राख्छौँ र सुनाउँछौँ पनि। अहिलेको पालो कान्तिपुर डायरीको। Yes, welcome back after that Kantipur Diary र 2 बजेको कान्तिपुर डायरी पछि कार्यक्रम के छ नेपालको सेकेन्ड हाफमा स्वागत छ। म यसो ब्रेकको लागि भनेर चाहिँ कौशीमा गएको थिएँ होइन। रेडियो कान्तिपुर अलिकति हाइटमा छ हाम्रो कौशी, र हाम्रो कौशीबाट हामीले एकदमै क्लियर भ्यू देख्न सक्छौँ होइन। र स्पेसली आजको मौसम चाहिँ यति क्लियर छ कि, आकाश यति क्लियर छ कि टाढा टाढा हामीले हिमाल देख्यौँ होइन, एकदम हिउँ परिरहेको हिमाल, यसै गरी सफा आकाश, र यसो हेर्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्यो मलाई। भर्खरै भर्खरै मात्र मैले फोटो पनि खिचेर राखेकी छु, सो म एकछिनमा फेसबुकमा अपलोड पनि गर्नेछु। So it's actually a very very beautiful day. र हेर्नुहोस् त मेरो आवाज पनि कस्तो एनर्जेटिक सुन्यो अहिले, एकछिन बाहिर गएर आएर यसो घुमेको मैले होइन। रमाइलो, एकदम रमाइलो दृश्य छ। तपाईँ घरमै हुनुहुन्छ भने चाहिँ, काठमाडौँतिर हुनुहुन्छ भने चाहिँ यसो कौशीमा गएर, अलिकति हाइटमा तपाईँको घर छ भने कौशीमा गएर यसो आकाश हेर्नुहोस्। आज आकाश एकदमै रमाइलो छ, सफा रहेको छ। वेल अन that note, कार्यक्रममा फोन लिनेछौँ 2 घन्टा आज, किन भन्दाखेरि हाम्रो एसएमएसमा केही प्रब्लम आइरहेको भएको कारणले गर्दाखेरि चाहिँ 55 41 906मा कल गर्न सक्नुहुन्छ। So let's welcome our next caller. कोही हुनुहुन्छ लाइनमा? हेलो
ल भतिज, अब एलिसा नानीको कार्यक्रममा म्यारी फोन लगाउनु पर्यो नि त्यहाँ। होइन ये दामना डायल गरिहाल त त्यहाँ थपक्क 55 41 906 आच्या हो त, त्यही हो नम्बर। त्यसमा डायल गरेर म्यारी मिठो गफसप गरौँला, म्यारी गाउँठाउँको विशेषता बताउँला, घाम लागेको हो या रमाइलो हो या खानपिन पो चल्दैछ कि बा, कतै कार्यक्रमतिर जानु पो पर्ने हो कि यहाँ। कठैभरि लै लै 96.1 मेगा हर्जमा मारी कार्यक्रम के छ नेपाल आज बिहिबारे बसाइमा हाम्रा एलिसा नानी आइरहनु भएको छ। तपाईँ हामी गएर मानि अलिसा नानीलाई साथ सहयोग दियो, मनोरञ्जनात्मक कार्यक्रम भनौँ, यो गीत सङ्गीतमय भयो भने त हामी त बिन्दास पाराले नाचगान गर्छौँ त, पाएको मान्छे दौरा फटाएको मान्छेले होइन।
ल दर्शन सिस्टर हजुर, दर्शन।
हेलो हेलो, सन्चै हुनुहुन्छ तपाईँ?
म आराम छु, भर्खरै परतिर गएको थिएँ, आइपुगेर अनि फोन डायल गरेको, फोन पो लिनु थाल्नुहुन्छ। अनि
तपाईँ एकदम जिनियस हुनुहुन्छ। तपाईँको नाम भनिदिनुहोस् न हाम्रो श्रोता साथीहरूलाई। मैले नाम बिर्सेँ तपाईँको, I'm so sorry.
जति पनि सुनिरहनुहुन्छ रेडियो राष्ट्र, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 96.2 मेगाहर्ज, म राई अशोक, सम्पूर्ण श्रोताहरूलाई मैले बिग हाई भने।
म यस्तो यस्तो म होइन, तपाईँले एक्टिङ गर्नुभयो, मैले यतापट्टि दाइलाई ताली ताली पिटौँ न दाइ, ताली पिटौँ न भनेर उहाँलाई मैले सङ्केत गरिरहेको थिएँ होइन। मैले तपाईँको नाम एकछिन बिर्सेँ कि कहिलेकाहीँ हुन्छ नि मनमा आए पनि मुखमा नआएको अवस्था थियो कि।
हजुर हजुर,
सो दाइ हाम्रो ताली रेडी छ उहाँको लागि, राई अशोकको लागि, तपाईँको लागि ताली।
ल ल त
1 2 3 गो।
ओके।
ब्रिलियन्ट, तपाईँ ब्रिलियन्ट हुनुहुन्छ अशोकजी। अनि के छ हालखबर तपाईँको?
ल हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो हालखबर एकदमै राम्रो छ। जस अब यो ताला छाप्ने क्रम जारी चलिरहेको छ बरन्डाको होइन।
हजुर हजुर।
मिस्त्री टिप्पा अङ्कलहरू हुनुहुन्छ, चार पाँचजना यहाँ गर्दै हुनुहुन्छ, उहाँहरू ठोकठाक गर्दै हुनुहुन्छ। अब ताला छान्ने क्रम जारिरहेको छ। अब नजिकै छ हाम्रो मामाको बिहे, बिहेतिर पनि जानुपर्ने छ।
ओहो,
अब के गर्ने, यस्तै छ। अब सोल्टीमाहरूसँग डान्स गर्नु पऱ्यो नि त, हो बेला यही हो होइन।
अनि त रमाइलो हुने भइहाल्यो होइन। यसो मन परेको खण्डमा आफ्नो पनि लगन जुराउने हो कि यसो सँगै बस्नु हुन।
मेरो टाइम हुनु न लागिरहेको छैन। भर्खर सुन्नु न, म अहिले त बुढो भइहालेँ नि, 18-19 लागिसक्यो।
कति वर्ष हुनुभयो तपाईँ? 18 19।
हजुर, अनि प्लस यो भर्खर अब बिहेको लागि भर्खर राँगो त ब्याइरहेको, भर्खर राँगो भैँसीले ब्याइदिइरहनु भएको छ। अब कहिले ठुलो बनाएर त्यो अब त्यसलाई बलियो बनाएर अनि पो काटेर त्यसलाई अब भोज दिने हो त।
गफाडी है तपाईँ, एकदमै गफाडी, रमाइलो गफ गर्नुहुन्छ। खोटाङमै हुनुहुन्छ है?
अब म खोटाङतिर चाहिँ चिनी बढी खान्छु नि त, त्यही भएर होला।
ल ठिक छ। अनि अशोकजी आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
हजुर, यही हो त माया, यो माया पिरियमको विशेष बिहे कार्यक्रम चलिरहेको छ, यही हो।
ल हेर्नुहोस् है, बिहे पनि हुँदैछ होइन, मनमा पनि अब मेरो पनि कहिले होला भनेर सोचिराख्नु भएको छ होला, अलिकति उत्साह उमङ्ग होइन, त्यो म बुझ्छु, म बुझ्छु। सो पाँचजना विशेषलाई यो गीत सुनाउनु पर्दाखेरि
ल विशेष त सम्पूर्ण रहनु भएको छ। अब अलिसासी हजुर प्लस हाम्रो टेक्निकल ह्यान्डसम ब्रो पनि हुनुहुन्छ सम्भवतः त्यहाँ होइन।
नवराज दाई हजुर।
हजुरहरू पनि विशेष त तपाईँहरू पनि विशेष मान्छे हो होइन, किनभने अब हजुर आउनुहुन्छ, हामीलाई एकदमै मनोरञ्जन दिनुहुन्छ, एकदम रमाइलो हुन्छ होइन। प्लस हजुरहरूकै लागि यो गीत सुनेर इन्जोय गर्नु होला, फ्री फ्री नाच्नु होला, स्टेसन छोडेर चाहिँ नजानु होला होइन। अनि प्लस साथीहरू पाँचजना भन्नुपर्दा चाहिँ आगामी दिनमा हाम्रो वरुण चञ्चलको बर्थडे छ, उहाँलाई बर्थडेको शुभकामना ह्यान्डसम भन्न चाहेँ मैले। अनि प्लस हाम्रो प्रतीक्षा सुनुवार अनि हाम्रो पार्वती खत्री पारू, गणेश थापा ब्रो, गणेश श्रेष्ठ लगायत सुरज बराल, एलिसा राई सम्पूर्णलाई सम्झना, कसैलाई माया मारेको छैन, 100% सम्झिरहेको छु भने दाउली कान्छालाई मिस you भन्दै छुट्टिन्छ। नमस्कार।
ओके, सो उहाँ हुनुहुन्थ्यो Rai Ashok all the way from Khotang र उहाँले रोज्नुभएको गीत राख्न चाहन्छु नवीन के भट्टराई फिचरिङ प्रणिल एल तिमल्सिना, गीतको बोल यही हो त माया। Welcome back again. Yes, that's a very short and sweet commercial break. I really really like short commercial break. This is Radio Kantipur, Radio Rashtrako 96.1 megahertz, 101.8 megahertz, www.radiokantipur.ekantipur.com मार्फत कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ। तपाईँसँग गफगाफ गर्दैछु, तपाईँ र मेरो कनेक्सन भइरहेको छ 96.1 megahertz, 101.8 मेगाहर्सको माध्यमबाट पनि मलाई यो सबैमा चाहिँ एसिस्ट गरिदिनुहुन्छ, हेल्प गरिदिनुहुन्छ हाम्रो टेक्निसियन दाई नवराज दाई। So thank you so much Navraj दाई भन्दै यतिखेर अर्को कलरसँग म कुराकानी गर्न चाहन्छु। कोही हुनुहुन्छ लाइनमा? नमस्कार।
हेलो नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
खोटाङ घाटबाट दिप्सन राई।
हजुर, के राई भन्नुभयो? आफ्नो नाम फेरि एकचोटि भनिदिनुहोस्।
दिप्सन राई।
दिपसाङ, दिपसाङ राई खोटाङदेखि।
हजुर।
के गर्नुहुन्छ तपाईँ?
प्रीतिमा यसो।
Okay, hello
hello.
दिपसनजी। वेल, अलिकति डिस्टर्बेन्सहरू आइरहेको थियो, उहाँको फोन काटिएको छ र let's welcome our next call. कोही हुनुहुन्छ लाइनमा? नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार। 30 काटीको लखनपुर झापाबाट दीपक कार्की।
झापादेखि दीपकजी सन्चै हुनुहुन्छ?
एकदम आराम कुशली हजुरलाई?
म पनि आराम कुशल। अनि के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
पसलमा छु, पसलमा बसिरहेको छु है।
हजुर,
यहाँ कस्टमरहरू आएछ, डिल गर्दै बसिरहेको, लाप्पा खेल्दै यिनीहरूसँग।
कस्टमर्सहरूसँग डिल गर्दै हुनुहुन्छ?
हजुर।
हजुर। सो हुन्छ नि, के को पसल हो तपाईँको भन्न मिल्छ?
मेरो कस्मेटिक हो।
कस्मेटिक पसल है। कस्मेटिक पसलमा पनि बार्गेनिङ हुन्छ
बार्गेनिङ हुन्छ नि, अब गाउँमा पर्यो होइन, सबै चिने जानेको आउनुहुन्छ, त्यसो भए बार्गेनिङ त गर्नै पर्छ अलिअलि।
है? अनि यसो हुन्छ नि, एकदमै मिल्ने कोही आउनुभयो होइन, एज अ कस्टमर आउनुभयो भने हुन्छ नि, तपाईँले अब डिस्काउन्ट दिँदा अलिकति घाटा त पर्न सक्छ होइन, त्यही पनि डिस्काउन्ट दिनुहुन्छ, ल मलाई एकदम चिनेको एकदम मनपर्ने मान्छे हो उहाँ भनेर हुन्छ नि, आफूलाई अलिकति त्यस्तो पनि हुन्छ है?
हजुर हजुर, त्यस्तो हुन्छ नि, मजाले हुन्छ।
अति नै मिल्ने आउनु भयो भने त त्यो प्राइस पनि लेस नै हुन्छ होला, त्यो नलिने पनि हुन्छ होला क्या त्यस्तो।
नली पनि हुन्छ है। सो अलिकति गाह्रो, अलिकति सहरतिर भएको भए हुन्छ नि, अलिकति मूल्य अलिकति राखेर चाहिँ आफूले पनि अलिकति नाफा हुने गरी गर्न मिल्थ्यो। अब तपाईँ गाउँतिर हुनुभयो भने चाहिँ साथीभाइ आउनुभयो भने चाहिँ अलिक टेन्सन हुन्छ है।
हजुर हजुर,
टेन्सनै हुन्छ तपाईँलाई?
टेन्सन हुँदैन, त्यस्तो टेन्सन हुने गरी त गर्नु भएन नि त, उहाँहरूले पनि बुझ्नुहुन्छ नि त।
बुझ्नुहुन्छ पक्कै पनि। सो दिपकजी, आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
हजुर, मलाई लास्टमा नेपाली टोपी सङ छ नि,
टोपी सङ।
लास्टमा छ।
हजुर हजुर, लास्टको गीत वीर विक्रम फिल्मबाट टलक टलटल भन्ने।
हजुर हजुर, तलक्क तल तल।
हजुर हजुर, ओके, टलक्क टलटल, यो गीत विशेष पाँचजनालाई सुनाउनु पर्दाखेरि।
हजुर, विशेष पाँचजना फर्स्टमा हजुरलाई होइन, अनि हाम्रो प्राइभेट welcome, अनि प्राविधिक मित्र, अनि केएफएम युनिटलाई, अनि यहाँ दुईजना लेडीहरू बसेर हामीलाई छैन भन्दै हुनुहुन्छ, स्पेसली उहाँहरूलाई होइन,
Thank you. हजुर, ब्युटिफुल कस्टमर्सहरूलाई होइन त?
ब्युटिफुल कस्टमरहरूलाई। अनि त्यस पछाडि भन्नुपर्दा मेरो छोरा दिप्सन र मेरो छोरी सुद्धिकाको बर्थडे आउँदैछ, उनीहरूलाई एडभान्समा ह्याप्पी बर्थडे, वरुणलाई पनि एडभान्समा ह्याप्पी बर्थडे। अनि ऋतु सुब्बा भेटा तिलसरलाई एकदम मिस गरिरहेको छु, तुलसा बन्जारा छोरीसँग होला उसलाई पनि एकदम मिस गरिरहेको छु। सम्पूर्ण साथी मलाई जति दिनुहुन्छ सम्पूर्ण साथीहरूलाई यो गीत सुनेर इन्जोय गर्नु होला भनिदिनु है।
हजुर, thank you. Well, उहाँले रोज्नुभएको गीत राख्न चाहन्छु वीर विक्रम फिल्मबाट टल टल टल्किने, राजपाल राई र अनिला राईको आवाजमा यमन सुवेदीको शब्द सङ्गीत रहेको छ तारा प्रकाश लिम्बूको। So here we go, यो गीत from the movie Bir Bikram. Yes, welcome back after that commercial break on the station of the nation, Radio Kantipur, radio राष्ट्रको। सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपालमा अलिसाको साथमा। के छ नेपाल सुरुदेखि सुनिराख्नु भएको छ भने एउटा इभेन्टको बारेमा मैले तपाईँलाई जानकारी गराउँदैछु। यतिखेर शिक्षा नेपालले नेपालकै पहिलो राष्ट्रिय पठन मेला आयोजना गर्दैछ, जहाँ चाहिँ चर्चित लेखक, कवि तथा वक्ताहरूको साथमा चाहिँ 10,000 पाठक तथा पुस्तक प्रेमीहरूको सहभागिता रहनेछ। यो चाहिँ इभेन्ट हुन गइरहेको छ माघ महिनाको 19 गते, फेब्रुअरी 1मा। तर यो इभेन्टलाई सक्सेसफुल पार्नुको लागि चाहिँ we need helping hands होइन, र एक दिनका लागि चाहिँ 1000 स्वयंसेवकको आवश्यक भएको कारणले गर्दाखेरि यदि तपाईँ काठमाडौँभित्र हुनुहुन्छ, तपाईँ फ्री हुनुहुन्छ, अथवा तपाईँ स्कुल विद्यार्थीहरू हुनुहुन्छ, कलेजको विद्यार्थीहरू हुनुहुन्छ, सोसल वर्क पढ्दै हुनुहुन्छ, अथवा भनौँ न तपाईँको इन्ट्रेस्टेड फिल्ड रहेको छ, भोलिन्टियर गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले बालुवाटारमा रहेको शिक्षा नेपालको अफिस भिजिट गर्न सक्नुहुन्छ। भोलिसम्ममा तपाईँले चाहिँ 11 बजीदेखि 4 बजीसम्म यो फर्म फिलअप गर्न सक्नुहुन्छ र स्याटरडे चाहिँ ब्रिफिङ हुन्छ इभेन्टको बारेमा। सो तपाईँ जान सक्नुहुन्छ, पार्टिसिपेट गर्न सक्नुहुन्छ। आफ्नो समय चाहिँ एउटा नोबल कजको लागि, एउटा राम्रो कजको लागि चाहिँ तपाईँले स्पेन्ड गर्न सक्नुहुन्छ। 10,000 नेपाली एकै पटक चाहिँ एकै ठाउँमा पठन उत्सव मनाउनको लागि चाहिँ हुन्छ नि, यो तपाईँहरूको हेल्प चाहिएको भएको कारणले गर्दाखेरि एज अ भोलिन्टियर तपाईँ सर्भ गर्न चाहनुहुन्छ भने चाहिँ शिक्षा नेपालको अफिस भिजिट गर्नुहोला, अथवा चाहिँ तपाईँ जानुभन्दा अगाडि फोन पनि गर्न सक्नुहुन्छ 9848303472मा। 9848303472 नम्बर रहेको छ, शिक्षा नेपालको अफिस रहेको छ बालुवाटार। एन्ड यस, यो कुरालाई चाहिँ, यो कजलाई चाहिँ, इभेन्टलाई प्रमोट गर्नुको कारण चाहिँ education, as we all know, is the most powerful weapon which we can use to change the world. यदि कसैलाई चेन्ज गर्नु छ, यो विश्वलाई चेन्ज गर्नु छ भने अहिले वार भइरहेको छ, कन्फ्लिक्ट भइरहेको छ, यो सबै रोकेर चाहिँ यदि पढाइतिर लाग्ने हो, शिक्षालाई प्राथमिकता दिने हो, शिक्षामा सबैको पहुँच पुग्ने गरिकन चाहिँ हामीले आधारभूत आवश्यकताहरू फुलफिल गर्ने हो भने चाहिँ पक्कै पनि देश विकास हुनेछ। र नेपालको विकासको लागि पनि एजुकेसन, शिक्षा नै एकदमै आवश्यक भएको कारणले गर्दाखेरि यो एकदमै राम्रो कजको लागि चाहिँ मैले आज तपाईँहरूलाई सजेस्ट गर्दैछु, एडभाइस दिँदैछु। एडभाइस भन्दा पनि म तपाईँलाई प्लिज गएर चाहिँ पार्टिसिपेट गर्नु भनेर चाहिँ सजेस्ट गर्दैछु। So please be there if you want to make education free for all, होइन, education for all. So on that note, it's time for me to play, not play exactly, it's time for me to take another caller. कोही हुनुहुन्छ लाइनमा? हेलो। वेल, नम्बर डिस्कनेक्ट भएको छ, लाइन डिस्कनेक्ट भएको छ, it's not number, line disconnect भएको छ। Let's welcome our next caller. 55 41 906, कोही हुनुहुन्छ लाइनमा? हेलो,
हेलो, नमस्ते दी।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
लक्ष्मी, कति धेरै ट्राई गर्नु पर्यो।
लक्ष्मी। लक्ष्मी, हजुर लक्ष्मीजी, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
हजुर, म यता बोल्छुबाट।
भोजपुरदेखि। के गर्नुहुन्छ तपाईँ?
हजुर, म केही गर्दिनँ, घरको काम गर्दै बस्दैछु भन्नुपर्छ, गोठालो गरिरहेको छु।
गोठालो गर्दै हुनुहुन्छ अनि अलिकति व्यस्त पनि हुनुहुन्छ, थाक्नु पनि भएको छ होइन? सो तपाईँ थकित हुनुहुन्छ जस्तो लाग्यो मलाई अलिकति, हो? दौडिनुपर्छ गोठालो गर्दाखेरि हल्का?
हल्का दौडिनु पर्छ नि अब, बाख्राहरू गोठालो है।
हजुर,
कहिले घरमा पुऱ्याउँछ, कहिले कता पाखामा पुऱ्याउँछ, कता जङ्गलमा पुऱ्याउँछ, कहिले के के गर्छु।
सो जस अलिकति बिजी नै हुनुहुन्छ गोठालो गर्नलाई।
हजुर
ओके, रमाइलो। सो आज कुन चाहिँ गाना रोज्नुहुन्छ लक्ष्मीजी?
हजुर,
हजुर, आज म यो छ नि हिन्दी सङ हर किसी भन्ने छ नि, हर किसीको।
हर किसी से।
हजुर
हजुर हजुर, हर किसी को नहीं मिल्ता, यो गीत पाँचजना विशेषलाई सुनाउनु पर्दाखेरि।
हजुर हजुर, यो सङ सुनाउनु पर्दा फर्स्टमा त हजुरलाई, अनि त्यस्तै गरी हाम्रो टेक्निसियन मित्र अनि हाम्रो केएफएम होल इन्टायर टिमलाई नै यो बज्ने सङ सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि अहिले जो जतिले एफएम ट्युनिङ गरेर सुनिराख्नु भएको छ उहाँ सम्पूर्णको लागि मेरो नाम आवाजसँग यो लक्ष्मीको नाम आवाजसँग जो जो परिचित साथीहरू हुन्छ उहाँ सम्पूर्णको लागि भन्न चाहन्छु। अनि कमिङ डेमा बर्थडे तयारी गर्दै हुनुहुन्छ मेरो एकदम प्यारो साथी, अघि भर्खरै कल गर्नुहुने मेरो एकदम प्यारो प्यारो साथीहरू हुन्छ, राई अशोक हुनुहुन्छ खोटाङ निवासी, अनि हाम्रो भोजपुर निवासी घर भोजपुर निवासी हाल केटिएमतिर हुनुहुन्छ वरुण चञ्चले, अनि हाम्रो धरान विष्णु पादुकाको साथी हुनुहुन्छ रोशन फुलाङ, अनि ओसिन राई हुनुहुन्छ, अनि उर्मिला राई। सो उहाँहरू चारैजनालाई एडभान्समा ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि मेरो एकदम प्यारो साथी हुनुहुन्छ हरपल रोशनीलाई एकदम कार्य सफलताको कामना। अनि मेरो प्यारो दादा हुनुहुन्छ गणेश थापा, पार्वती खत्री पारू चक्रबान्ध, मलाई सुन्ने सम्पूर्ण।
ओके, सो एक्सिड भयो जस्तो लाग्यो मलाई। Thank you so much for calling. उहाँ हुनुहुन्थ्यो लक्ष्मीजी। वेल, अलिकति धेरै रिक्वेस्ट गरे तापनि हाम्रो साथीहरूले चाहिँ धेरैभन्दा धेरै नाम लिइदिनुहुन्छ। सो प्लिज पाँचजना विशेष साथीहरूको मात्र नाम लिइदिनु होला भन्दै अहिले यतिखेर बोस फिल्मबाट गीत राख्न चाहन्छु, हर किसीको। इन्जोय। वेल, भर्खरै सुन्नुभयो ब्रह्मास्त्रको यो गीत अन्तिम लक्ष्य र रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा आउने कार्यक्रम के छ नेपालबाट म अलिसाले बिदा माग्ने समय भइसकेको छ। कार्यक्रम 2 घन्टासम्म सुनेर साथ दिनुभएकोमा सम्पूर्ण श्रोता साथीहरूलाई धन्यवाद दिन चाहन्छु। टेक्निकली एसिस्ट गरिदिनु भएकोमा चाहिँ गङ्गाराम दाई र यसै गरी नवराज दाईलाई पनि thank you so much भन्दै यो गीत तमासा फिल्मबाट मटर गस्ती यो गीत छोड्दै आजको कार्यक्रमबाट म बिदा हुन्छु। Have a wonderful evening ahead. Evening आउन बाँकी नै रहेको छ। Have a wonderful time ahead. Take care. Bye bye. Cheerio.